हेलो गाइज, दर्शन नमस्ते। हाम्रो यात्रा बट्टारदेखि यतिखेर मैलुङको झरना हेर्न सक्नुहुन्छ। मैलुङको झरना अनि विभिन्न गाउँहरू पार गर्दै हामी चाहिँ अगाडि बढ्यौँ र धुन्चेको मामा घरमा खाजाहरू खाएर माथि गोसाइकुण्डको यात्रा अघि बढ्दाखेरि हजुरबुवासँगको कुराकानी।
ठाउँ त एकदम हेर्न लायकको रमाइलो।
हो र
ठाउँ चाहिँ।
आउँदै रहेछ सानो भाइ।
तिम्रै हो। तपाईँले त्यत्रो सामान बोक्दैन कति दौडिनु भयो?
ए भाइ, अब हामी अलिकति त्यो बानी पनि हो, बिहान त यो स्वर्ग जस्तै लाग्छ हजुर।
त्यही त नि।
त्यही भने जति आउनलाई कठिन भयो नि, चित्त बुझ्ने खालको के।
यो बादल हजुर।
यतातिर चाहिँ सनलाइट हेर्न सक्नुहुन्छ। सनलाइटको भ्यूहरू एकदम सुन्दर देखिने ठाउँ हेर्नुहोस्, सिङ्ला मानेहरू छ। हाम्रो यात्रा बिहान शुभ बिहान सँगसँगै यात्रा चाहिँ अघि बढिसकेको छ। डाँडाहरू देखिने रहेछ यहाँबाट, यस्तो दामी देखिने रहेछ है। हेर त, यस्तो दामी देखिने रहेछ यहाँ।
यही हो क्या दाइ? म्यापमा हेर्नु त।
एकछिनै हेरौँ, म्याप हेरौँ।
ए ऊ यहाँ म्याप हेर्नु।
ए जानुपर्छ अझै।
धुन्चे भनेपछि यता जानुपर्ने रहेछ होइन? ए बजार रहेछ यो चाहिँ है, कहाँ हो बजार?
यो कुन बजार हो? डाँडा काँडा हरियाली सुन्दर ठाउँहरू पार गर्दै बाइकको यात्रा धुन्चेसम्मको रहनेछ हाम्रो। खतरा भ्यू देखिने रहेछ माथि डाँडातिर, हिमाल चुच्चो देख्ने रहेछ है अलिकति मात्र।
औ हिमाल दाइ
मैलुङ झर्ना यही हो।
सुकिसक्यो रहेछ।
हामी चाहिँ मैलुङ झर्नाभन्दा हल्का माथि डाँडामा छ अहिले यतिखेर चाहिँ। यहाँबाट चाहिँ मैलुङ झर्ना देखिने रहेछ। रसुवाको एकदम फेमस झर्ना हो यो चाहिँ मैलुङ झर्ना। अनि माथिल्लो डाँडाहरू चाहिँ हेर्न सक्नुहुन्छ। अनि मैलुङ झर्नाभन्दा माथिल्लो गाउँ चाहिँ यहाँ रहेको छ। हिमाल पनि हेर्न सक्नुहुन्छ। बब्बाल सिन देख्दो रहेछ यार।
कुन बजार हो यो? यो कतिमा सबै बेच्ने हो राख्दो रहेछ त।
घ्राङ बजार बब्बाल सिन रहेछ यार। सुन्दर दृश्यसँगै हिमालको रमझम, चिसो हावा खाँदै हामी सुन्दर हिउँ हिमालको दृश्य हेर्दै पाखा पखेरा डाँडा काँडा हरियाली वन जङ्गल भिर पाखा बाटो यात्रा लामो छ। पानी यस्तो दामी हो, खतरा झर्दो रहेछ त, राम्रो रहेछ ठाउँ है। यहाँ पनि यो चाहिँ दुई तारे खोला आइपुगेको थियो हामी। यो गाउँ चाहिँ स्वर्गभन्दा गाउँ छैन।
स्वर्ग हेर्नलाई कहीँ जानु पर्दैन, रसुवा आएको हुन्छ। लाङटाङ राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। रेड पान्डा प्रवेशद्वार, हामी चाहिँ यतिखेर रेड पान्डा प्रवेशद्वार पुगिसकेको छ। यहाँबाट पनि राष्ट्रिय निकुञ्जभित्र छिर्ने रहेछ, लाङटाङ राष्ट्रिय निकुञ्ज। हाम्रो यात्रा त्रिशुलीदेखि यहाँसम्म यतिखेर चाहिँ हामी धुन्चे आइपुगेको छ। यात्रा गर्दा गर्दा यहाँसम्म आइपुगेको छ। यहाँबाट चाहिँ अलि अगाडि गएर बाइक पार्किङ गरेर हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, पैदल यात्रा गर्नुपर्ने हुन्छ। होटल सङ्ग्रिला, यो चाहिँ धुन्चे बजार रसुवाको एकदम फेमस ठाउँ।
खोइ कहाँ र
अझै अगाडि भन्थ्यो यार,
पार्किङ छ त यहाँ,
कहाँ हो कहाँ,
यहाँनिर सोधौँ है, पार्किङ लेखाएर यहाँ होइन,
अङ्कललाई पार्किङ कहाँ हो भनेर सोधेर हामी चाहिँ अब यहाँबाट मामा भान्सा होटेल होला सायद, कि रिसोर्ट हो, हामी चाहिँ त्यहाँसम्मको यात्रा जाँदैछौँ यहाँबाट चाहिँ। यतिखेर
यतै त होला
यहीँ राखौँ न त नि।
यहीँ राख्ने। अब
के गर्ने, उता राख्ने यहीँ राख्ने?
जता राखे नि हुन्छ। भक्ने म बाइक लिएर आउँछु पहिले। अलिक गाह्रो होला
नभए उता तलबाट लिएर आउँछ नि त नि।
दाइ। तपाईँ यता उ गर्दै गर्नु, खाजा के के छ किन्दै गर्नु नि है,
ए ल ल ल, लिएर आऊ न, लिएर आऊ ल। हामी चाहिँ यतिखेर मामा भान्सा होटेलमा आइपुगेको छ। अब यहाँबाट माथि उकालो लाग्नुपर्ने होला सायद, यहीँतिर राखौँ। झोला फोन नम्बर पनि यहाँ रहेछ। चौचौ दुईवटा हालिदिनु, बिस्कुट नि दुईवटा हाल्नु।
कुन
बिस्कुट चाहिँ बिस्कुट
यो नाम हुन्छ
हुन्छ, त्यही हुन्छ, कोकोनट।
दुईटा
हजुर,
14 कतिवटा?
चौचौ दुईवटा। यहाँबाट जानलाई 8-9 घन्टा लाग्छ है माथि।
12 घन्टाको बाटो हो।
हजुर, अब हामी यतिखेर गयो भने कति बजीतिर पुग्छ?
कता गोसाइकुण्डा? गोसाइकुण्डा आज त पुग्नुहुन्न होला।
पुग्दैन है
हजुर
आज। त्यसो भए बास बसेर बेलुकातिर बास बसेर भोलि बिहान चाहिँ पुग्छ।
हजुर, भोलि चाहिँ पुग्नुहुन्छ।
भोलि बिहान पुग्यो भने अनि भोलि फर्किनलाई
आधी बाटो।
भोलि नै आइपुग्दैन,
भोलि त आइपुग्दैन होला, आधी बाटो चाहिँ आइपुग्नुहुन्छ।
भोलि नै आइपुग्दैन है यहाँ, भोलि नै आइपुग्दैन होला।
अब तपाईँ हिँडाइको उपर कति हिँड्नुहुन्छ?
हिँडाइमा भर पर्छ अरे।
बिहानको ब्रेकफास्ट भनौँ। यतिखेर चाहिँ धुन्चेको मावा भन्छ रिसोर्टमा।
नुन लागेछ? ठिक छ
चार्ज लिइरह
लिरा।
पुरै भिड रहेछ है यो साइडमा चाहिँ, अर्को साइड। यात्रा हाम्रो स्टार्ट भइसकेको छ। लेफ्ट राइट दुईजना दाजुभाइ निस्किसक्यो यहाँबाट चाहिँ। अब 7 घन्टाको यात्रा छ हाम्रो खुट्टाको पैदल यात्रा चाहिँ 7 घन्टाको छ। अब हिँड्दै जाऊँ, कति घन्टामा पुग्ने रहेछ। बाटो लामो छ अरे। दाजुभाइ दुईजना यतिखेर चाहिँ वनको बाटो हिँड्दैछ। बाटो चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। कतिखेर कहाँ पुग्ने हो थाहा छैन, तर पनि यात्रा सफलतापूर्वक पुग्छ भन्ने पुरा विश्वस्त छौँ। उहाँहरू चाहिँ माथि पुगेर पनि आइपुग्नु भएको रहेछ। यो चाहिँ भिड पनि खतरा दिँदो रहेछ।
माथिल्लो माथि लेखैमा चढी बेसीतिर
यस्तो दामी पुल आइपुगेको छ, हेर्नु सक्नुहुन्छ। बाटो खोला चाहिँ साइडबाट बगिरहेको छ, सुन्दर खोला। साइड खोला नाला भिर पाखेर वन जङ्गल हुँदा हुँदै यतिखेर चाहिँ चिमोको बाटो पनि आइसक्यो। उकालो ओह्रालो गर्दै गोसाइकुण्डसम्मको यात्राले कति समय हिँड्न सकिने हो हेर्दै जाउँ। यता चाहिँ पुल रहेछ। दुईजना दाजुभाइको यात्रा, तल खोला माथि पुल, अनि त्यो माथि हामी भिर पाखा हिँड्दै हिँड्दै भाइ चाहिँ आउँदैछ यता चाहिँ। निश्चल अनि कलकल खोला बग्दैछ।
What's up, guys? What's up, guys? What's up, bitch? म घन्टी बजाउँदै
ल ल ल ल ल ल ल ल एकदम राम्रो देखिया।
अलिक क्यामेरा पुस्नु नि।
यो चाहिँ मिनी गोसाइकुण्ड हो। यहाँ चाहिँ यतिखेर चाहिँ हामी मिनी गोसाइकुण्डमा आइसकेको छौँ। पनि बजाइदिउँ। ओम नमः शिवाय, ओम नमः, भगवान्ले रक्षा गर्नु सधैँभरि मलाई। मिनी गोसाइकुण्ड हो यो चाहिँ। मिनी वाटरफल अनि खोला नालाहरू कलकल बगिरहेको छ। अबको यात्रा उकालो अझै पनि धेरै छ। यतिखेर चाहिँ काठको सानो पुल आइपुग्नु छ। अनि सानो मिनी वाटर फल्सहरू पनि देख्न सक्नुहुन्छ बाटोमा।
बाटोतिरको यात्रा साथीहरूसँग भेट्दै गफ गफ गर्दै उकालो चढ्दैछु।
बसौँ न एकछिन, जाँदा नि हात
गोसाइकुण्ड
ठाउँ त एकदम हेर्न लायकको रमाइलो।
रमाइलो छ नि।
हो र?
ठाउँ चाहिँ रमाइलो।
कति टाइम लाग्ने भयो हामी जानलाई?
वरि यहाँबाट टाइम चाहिँ लाग्ने चाहिँ भनेको आज 4 दिनमा हामी यहाँ आइपुगेका
हामी त 4 दिन हिँड्यो,
4 दिनमा है?
छौँ।
त्यत्रो टाढो छ है।
टाढै हो, ठाउँ टाढा होइन, हिँड्नलाई चाहिँ बाटो घुमाउरो
हामीलाई आज भोलि
हिँड्न नसके कि हामी हिँड्न सकेन त,
रहेछ।
बाङ्गो टिङ्गो त्यस्तै होला।
भाङ्गो टिङ्गो त्यस्तो रहेछ। हेर्दा त उतिबाट देखिन्छ ठ्याक्कै, अस्ति माथि डाँडाबाट देखिन्छ, ठ्याक्कै देखिन्छ।
यहीँ माथिबाट डाँडाबाट देखिन्छ
हिँड्न नसके।
उकालो ओह्रालो।
हिँड्ने हुन्छ, यस्तो भएर हिँड्न सकेको छैन।
ल
कहाँदेखि आउनुभयो हो?
हामी बटार त्रिशुली।
कहाँदेखि आयो बाबु?
ए
त्रिशुली हो?
हजुर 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 यहीँ हो।
ए त्रिशुली त यहीँ भएको है। ल ल ठिक छ। अब त्यो पनि त्यहाँ पनि जानलाई जोड्नुपर्छ।
हजुर हजुर।
म अलिक सानै उमेरदेखि जान्छु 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 भने अहिले त त्यहाँको शिव भगवान्ले तानेर ल्याए मलाई, होइन त्यसो हो नि त है।
ए हस् हस् बुवा, ल
ल
ल बिस्तारो जानु बाबु,
ल हस् हस्।
ल धन्यवाद। ल हुन्छ।
बिस्तारो जानु, बस्दै बस्दै।
माथिबाट आउने बुवाहरूसँग गफ गफ गर्दै हामी उकालो चढ्दैछु। अहिले चाहिँ बुवाहरू चाहिँ तल फर्किँदै रहेछ, पुगेर पनि हामी माथि अझै कति टाइम लाग्ने हो थाहा छैन।
उहीँ हामी धिम्सामा बस्यो अस्ति आएर, अनि धिम्साबाट सिधै गोसाइकुण्ड पुग्यो, अनि गोसाइकुण्डै बस्यो, अनि गोसाइकुण्ड नुहाएर हिजो झरेर अनि आएको। हिजो त्यहाँ माथि आएर बसेको थियो नि, बस्नु लाग्छ कि फेरि बानी छैन नि त हाम्रो।
हामी पनि बानी छैन, त्यही त गाह्रो भइरहेको।
हस् बिस्तारै जानु।
ल ल ल
ब्याग सार्ने हो,
दुइटै बोकिदिन्छु म।
अब भारी हो मेरो त, एउटा मात्रै बोक्छु।
उकालो यात्रा, वनको बाटो, गोरेटो बाटो, दाजुभाइ दुईजना हिँड्दैछ। कहाँसम्म पुग्ने हो थाहा छैन, तर यात्रा भने गन्तव्यसम्म पुग्ने हिसाबले जानेछु। अझै कति 4 भागमा एक भाग कट्या होला सायद हिँडेर। त्यतिखेर चाहिँ हामी
म त गएर होइन, यति त हो त्यहाँ 10 मिटर 10 30 मिटर होला, 30 मिटर होला धेरै भयो।
लामो यात्राको दौरानमा गोसाइकुण्ड पुगेर आउने यात्रीहरू बाटोतिर भेटिएको छ।
होमस्टे यहीँ रहेछ त।
स्वर्ग जानलाई कहीँ जानु पर्दैन भन्थे राजकुमार दाइले। यस्तो दामी भ्यू, सुन्दर सपनाको सहर भन्दा। हिमाल चाहिँ यतिखेर तल तल टल्किरहेको छ।
फालिदिउँ है नयाँ ठाउँ।
ल उकालो ओह्रालो। अहिलेसम्मको यात्रा 3 घन्टा हुन लाग्यो, उकालोको उकालो समथिङ 2 घन्टा 2.5 घन्टा जति भयो होला।
त्यति बस्छ छैन है, अझै कति हिँड्नु पनि छ होला है?
अब धेरै छैन, 3 घन्टा ए 5 घन्टा, 5 घन्टा गोसाइकुण्ड 5 घन्टा पुग्दैन,
5 घन्टामा आज त्यहाँ नपुग्ने, अब उता तलसम्म बस।
भोलि बिहान पुग्ने।
भोलि बिहानको भ्यू हेर्ने हो क्या।
ल
म ऊ त्यो बनाउनु ऊ त्यहाँ माथि बनाउनु
फालाटे भने त्यो के अरे चामारी भन्दा
होइन, त्यो फलाटे होइन, यता तारकेश्वर दाङसिङ फलाटे हाम्रो चाहिँ। हजुर
दामसिङ गोर्स्याङ,
बनाउनु।
गोर्स्याङ हो त्यो फलाटे।
गोर्स्याङ मेरो ससुराल थियो यार पहिला।
ए छोड्नु भयो फेरि यो सामान
ए बुढीले छोडेर भाग्यो। गोर्स्याङको त्यो
गोर्स्याङ कहाँनिरको?
काप्रे काप्रे भन्छ क्या, काप्रे।
आम्मा त्यो डेन्जर हो।
यता सबै बिग्रेको हुने रहेछ है।
अँ
वही लानुभएको थियो।
लोप्चन लोप्चन थियो।
खतरा हो नि। ज्वाइँ कुट्छ ढोको थुनेर, ज्वाइँ कुट्छ ढोको थुनेर। तपाईँले कुटेन?
मलाई मार्ने प्लानै बनाएर रहेछ होइन।
बाटोमा देखिएको दृश्यहरूले एकदम मनोरम दृश्यहरूले एकदम मनमोहक बनायो। हाम्रो यात्रा अझै पनि उकालो नै छ, तर पनि हामी पुग्या भन्दा नि खुसी नै छ भनौँ। यात्रा अलिअलि खुट्टा दुखे पनि सफलताको शिखरमा हामी पुग्नेछौँ भनेर हिँडिएको बिहान 9:30 बजेबाट यतिखेर 12 बज्न लागेको होला सायद। अझै पनि हिँड्नुपर्छ 3-4 घन्टा, 4-5 घन्टा हिँड्नुपर्छ होला सायद। गोसाइकुण्डको भगवान्ले तान्दैछ हामीलाई माथि उकालोतिर। उकालोमा यसरी जाँदैछ। बाटो चाहिँ यस्तो छ, पारिपट्टि हिमाल छ, सुन्दर हिमाल, अनि यहाँ बस्ने ठाउँहरू बनाएको रहेछ। यतिखेर चाहिँ हिमाल पारी डाँडामा पुगिसकेको छ हामी चाहिँ। पारिपट्टि हिमाल छ, यतातिर डाँडा काँडाहरू पुरै वरिपरि डाँडै डाँडा छ। अनि यो साइडमा चाहिँ वन जङ्गलहरू रहेको छ। अनि यहीँ माथि चाहिँ रिसोर्ट रहेको छ। हामी योभन्दा अझै धेरै माथि हिँड्नु बाँकी छ। यहाँ चाहिँ बुद्धको दर्लुङ्गाहरू गाडिएको रहेछ। हाम्रो यात्रा पारिपट्टि देखिरहेको हिमालसम्म हो। हिमाल पारीको गाउँमा पुग्नु छ। यतिखेर चाहिँ बिच बाटोमा आएर खाजा खान लागेको दुईजना। यस गोसाइकुण्डमा गएर पापहरू पखाल्ने भनेको पसिनाले बाटैभरि पसिनाले पखालिसक्यो सबै। यात्रा अझै लामो नै छ। अब चाहिँ यस्तो ठाउँ पुगिसकेको छ जहाँ शेर्पा होटेल लजहरू रहेको रहेछ। यहाँ चाहिँ फर्निचर रहेछ, लिटल बुद्ध गेस्ट हाउस रहेछ। यता चाहिँ गेस्ट हाउस तयारी अवस्थामा बनाउँदै रहेछ। ढुङ्गाको वाल चाहिँ दामी गरी लाउनु हुँदो रहेछ। चन्दनबारी धुन्चे ल जाउँ यताबाट
कताबाट?
ऊ आउँदै हुनुहुन्छ नि। सुन्दर ठाउँहरू एकदम। यहाँ चाहिँ विभिन्न होमस्टेहरू रहेछ, एकदम राम्रो ठाउँ। अनि जो कोही पनि घुम्न आउँदाखेरि यहाँतिर बस्न सक्नुहुन्छ। सुन्दर एरिया, घोडा हो के हो।
टुरिस्ट एरियाले भरिपूर्ण ठाउँ, घरहरू चाहिँ एकदम सुन्दर सुन्दर घरहरू रहेछ। यहाँ चाहिँ ढुङ्गाको वाल चाहिँ लगाएको एकदम मन पर्यो मलाई नि, एकदम मिलाएर टक्क काटेर एकदम मिलाएर बनाउनु भएको रहेछ। यहाँ चाहिँ खतरा ठाउँ रहेछ। Nice place, nice hotel Tashi Delek.
भन्छ होला है,
सानो भाइ घोडामा यतिखेर यात्रा गर्दै हुनुहुन्छ। हामी चाहिँ माथि लाग्दैछ भने
भन्छ हो बाबु, भन्छ हौ।
घोडा सवारी यतातिर रहेछ।
डर लाग्दैन तिमीलाई?
सानो भाइ
तिम्रै हो।
ओ बाबा, एउटा मान्छे भेट्यो तपाईँले?
यस्तोमै
होइन, के भन्छ यो एउटा झोला बोकेको, रातो झोला बोकेको अनि मुनि जुत्ता लगाएको।
खै भेटेन। किन त्यो मान्छेले बोकेर लिएर आएको
होइन,
हो?
रुखहरू चाहिँ खतरा खतरा देखिने क्या, एकदम बब्बाल बब्बाल रुखहरू छ यहाँ। आउँछ।
J'adore les ânes, moi. Tellement gentil. Je sais pas, j'ai toujours l'impression que c'est un limite un pas comme un troll. Non, mais à chaque fois, ils ont l'air gentils. Je suis sûr que ça se trouve, ça va connaître. Non, dans les Pyrénées, t'étais pas là quand on a visité la ferme des ânes? Non. Là, ils avaient toujours les croisements.
यसरी बनाएको। अब फेरि चोलाङपाटी पोस्ट पुगिसकेको छ हामी चाहिँ यहाँबाट माथि भ्यू हेर्नको लागि। तर माथिको भ्यू चाहिँ यतिखेर हुस्सु लागिरहेको रहेछ। ठाउँ चाहिँ एकदम सुन्दर ठाउँ, हेर्दाखेरि आनन्द आउने ठाउँ रहेछ।
Hello guys, hello.
Hello, how are you?
Hello, yes.
खुसी लाग्यो तपाईँहरूसँग भेटेर। माथिबाट हो कि तलबाट हो हजुरहरू?
हामी गोसाइकुण्डबाट।
ए, कति टाइम लाग्ने रहेछ यहाँबाट? अब हामीलाई कति जति लाग्छ होला?
गोसाइकुण्ड
हजुर हजुर,
3-4।
3-4 घन्टामा पुग्छ। अब यहाँ माथि एउटा ठाउँ रहेछ, त्यहाँबाट बास बस्ने ठाउँ कतिको टाढा जति छ?
तपाईँहरू कहाँ पुग्ने? गोसाइकुण्डै?
गोसाइकुण्डै पुग्ने हामी नि।
तपाईँ गोसाइकुण्ड पुग्ने त्यस्तै तपाईँहरू कति बजी अहिले? 5 बजी पुग्नुहुन्छ? 5, 5:30।
त्यति बजी पुग्छ?
अँ ढुक्क
त्यही 5 बज्छ पाउँछ।
ए
पाउँछ ढुक्क। त्यहाँबाट माथि जान पनि पाउँछ। सूर्य के अरे सूर्य
सूर्यघाटी?
होइन सूर्य ल मैले
ए अब हामी त्यसो भए 5 बजीतिर पुग्छ यहाँबाट सरासर गयो भने। हामी बिहान 9:30 बजीतिर हिँड्या उताबाट धुन्जीबाट 9:30, अहिले यहाँसम्म आइपुग्यो धुन्जी।
कति बजी? अँ पुग्छ दाइ बिस्तारै, 5 या 6 बजीसम्म चाहिँ पुग्छ ढुक्क, टेन्सन मान्नु पर्दैन।
ए हस् हस्, ल ल, thank you है, ल Safe journey, ल thank you.
ल दाइ, have safe journey. Welcome.
यतिखेर चाहिँ बाटोको बिच बाटोमा बसेर दाजुभाइ खाजा खाँदैछु दुईजना। इसिम पर न सबै मान्छेले पुग्यो है एउटा।
मान्छे यहाँनिर
आमामामा
24 आवर हुन्छ नि त।
यस्तो दामी यार, यत्रो ठाउँ यार, कसरी पुग्यो होला है यो खम्बाहरू। आमामामा यो रेलिङ भयो, अनि अचम्मै लाग्ने के ठाउँ, फेरि खतरा देखिने भ्यू, वरिपरि हिमालय हिमाल देखिने रहेछ।
लास्ट टाइम एउटाले कति लिन्छ यहाँ? 200-300 लिन्छ।
दाइ यो ठाउँको नाम के हो? लौर के भन्नुभयो? ए हामी चाहिँ यतिखेर माथि डाँडामा लौरे विनायक आइपुगेको छ। घुम्दै फिर्दै राम्रो राम्रो भ्यूहरू हेर्दै यो एउटा रिसोर्ट रहेछ। रिसोर्टमा चाहिँ नेपालको झन्डा पनि हेर्न सक्नुहुन्छ। अनि यहाँबाटको भ्यू कस्तो देखिन्छ तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ यो तल्लो एउटा गाउँ देखिरहेको छ, त्यहाँभन्दा पनि उत्तोपट्टिको डाँडामा एउटा घर छ, त्योभन्दा पनि खोल्साबाट आएको। यतिखेर चाहिँ मौसमहरू यस्तो हुस्सु लागिरहेछ, डाँडामा आएर बसिरहेको छ हामी चाहिँ। यतिखेर घरहरू चाहिँ एकदम दामी दामी रहेछ। लौरे विनायकमा आइपुगेको छ। अब यहाँबाटको यात्रा कति टाइम लाग्ने हो थाहा छैन। नेसनल पर्यटकहरू यसरी पुगेर पनि गोसाइकुण्ड पुगेर पनि आइसक्नु भएको रहेछ। हाम्रो यात्रा अझै 2-2.5 घन्टा जति लाग्छ गोसाइकुण्ड पुग्न। यहाँ आएर एकछिन आराम। यहाँतिर स्थानीय दाजुहरूले चाहिँ बाटो बनाउँदै रहेछ।
बाटो बनाउँदै
हाम्रो लागि एकदम राम्रो हो यसरी काम गरेर हिँड्नलाई। बाटो बनाउँदाखेरि एकदम खुसी लाग्छ। हामी आउँदाखेरि यत्रो टाढाबाट आएको छ।
पुग्छ माथि अर्को वर्ष
त्यही त नि,
गोसाइकुण्ड पुग्छ। के अरे वो बुद्ध मन्दिर
यहाँबाट कति जति लाग्छ होला माथि पुग्नलाई हामी हिँडेर?
7 बजीतिर पुग्ला होला,
ए हामी
3 घन्टा मामुली।
3 घन्टा लाग्छ है। हेरौँ अब कहाँसम्म पुगिन्छ, सकेसम्म माथिसम्म पुगौँ भन्ने हो। तपाईँहरू चाहिँ यहीँतिरको हो?
यतै रसुवाको हो।
माथिसम्मै पुऱ्याउन लाग्नु भयो कि यो चिमा चाहिँ?
अर्को वर्ष
ए उकालो त्यो माथिसम्म हो?
हजुर। सबभन्दा बादल टप
ए त्यसपछि चाहिँ अलि तेर्सो छ है।
तेर्सो।
ए ल ल ल, हस्, धन्यवाद है हजुरहरूलाई, राम्रोसँग काम गर्नु होला। भेटेर खुसी लाग्यो दाजुहरूसँग भेटेर।
गोसाइकुण्ड जाने भाइ पनि?
हजुर हजुर।
म पनि गोसाइकुण्ड
कतिखेर तपाईँ बोकेर कतिखेर पुग्नुहुन्छ यसरी बोकेर?
खै म त यार कति बज्छ होला, 7 बज्छ होला।
ए तपाईँको रिसोर्टहरू होटेलहरू छ हो माथि?
छैन, म त उता माथि पुर्याउन गएको मात्रै होटलमा। हजुर यो चाहिँ हाम्रै हो, तल चाहिँ छ।
ए अन्डा बोक्नु भयो हो? ए ए हस् हस्, ल लागौँ लागौँ, सँगै सँगै जाउँ न।
हजुर हजुर भाइ त हजुर तपाईँ त के रितै?
ल बिस्तारै आउँदै गर्नु है।
ल ल हजुर
ल यत्रो टाढा आमामा कसरी बोक्नुहुन्छ यो घोडाले नै? आमामा गाह्रै हुन्छ नि। सिमेन्टी बालुवा एक बोरा बोक्या बराबर झुन्झेबाट। कति हजार रे? 5000? आमामा सक्छ होला है 5000मा के आइपुग्छ नि दिनको? होइन बिहान निस्क्यो भने त आइपुग्छ है। यहाँका लोकल स्थानीय दाजुसँग गफगाफ गर्दै उकालो चढ्दैछु। यसरी सामान बोकेर म के नबोक्दाखेरि आफ्नो लुगा फाटो अलिअलि बोकेर हिँड्दाखेरि पनि स्वाँ भइरह। दाजुले कसरी सक्नुहुन्छ हो, मलाई चाहिँ अचम्म लाग्यो। डेली हिँडिरहने बानीले पनि होला उहाँलाई।
हजुर
अनि दिनको यसरी नै लानुहुन्छ कि आउने जाने गर्नुहुन्छ तपाईँ?
हो हजुर, प्रायः हजुर सामान चाहियो भने हजुर यस्तै अन्डाहरू ल्याउँदै गर्छु।
हजुर हजुर हजुर।
हजुर
ए कति दिनुहुन्छ तपाईँलाई?
यतिकै अब त्यही 1100
1100। यहाँबाट कि तलैबाट?
तल तल सेभीबाट
ए सेफ्टीबाट। ल ठिक छ, के गर्ने, मेहनत गर्नु पर्यो, आफ्नो बालबच्चा पाल्नु पर्यो।
त्यही त हजुर।
काम नगरी खाना लाउन गाह्रो छ, गर्नुपर्छ।
गाह्रो छ हजुर।
हामी पनि यसो एक बारको जुनी मरिलानु के छ र, गाउँठाउँ घुमौँ अनि आफ्नै ठाउँहरू हेरौँ भनेर आएको।
हजुर ए हजुर
अब यहाँबाट अझै कति उकालो चढ्नुपर्ने हो। ठाउँहरू त एकदम राम्रो राम्रो रहेछ।
हजुर, राम्रो छ।
पानी सानी पऱ्यो भने त बाटो त रिस्क हुन्छ होला यहाँतिर। अनि कहाँ हो, खोलाले हो कि के हो बगायो भन्ने सुनेको थिएँ।
उता लाङटाङतिर हजुर, लाङटाङ, उता लाङटाङ साइडमा यो गोरा तबेला र यो लाङटाङको बिचमा भनौँ न, त्यही खोलामा।
ए लाङ्नातिर हो? हजुर हजुर। ए त्यही त नि। अनि हामी आज घुम्न जान्छु भन्दाखेरि मम्मी बाबाले नै फ्यामिलीले पनि अब बाटो एकदम पानी सानी पऱ्यो भने अलिकति समस्या हुन्छ भन्नुभएको थियो। तर पनि हामी अब कहिले नआएको ठाउँ नयाँ ठाउँमा घुमाउँ कस्तो हुन्छ भनेर आएको हो कि।
हजुर हजुर।
तपाईँले त्यत्रो सामान बोक्दैन कति दौडिनु भयो?
ए भाइ, अब हामी अलिकति त्यो बानी पनि हो, बानी भएर अब हामी चाहिँ
ठाउँ चाहिँ खतरा है।
ठाउँ त यो बिहान त यो स्वर्ग जस्तै लाग्छ हजुर।
एकदम राम्रो ठाउँ। त्यही त नि।
त्यही भन्छ जति आउनलाई कठिन भयो नि चित्त बुझ्ने खालको के
अनि यो बादल। हजुर हजुर, एकदम ठाउँ
ठाउँ चाहिँ
हिँडेको आफ्नो मिहिनेत अनुसारको फल मिले जस्तै के।
त हजुर, यो त ठाउँ त A1 हजुर। भ्यूको लागि त स्वर्ग जस्तो छ यो।
हामी चाहिँ यतिखेर गफगाफ गर्दैछु यहाँको स्थानीय दाइसँग।
तपाईँले पनि गोसाइकुण्ड पुग्नुपर्ने हो।
गोसाइकुण्ड हजुर।
ल तपाईँहरू हिँड्दै गर्नु, म पछाडि लखड्दै गर्छु।
मेन हजुर, मेन अब यो उकालो हो बुद्ध मन्दिर। यो कटेपछि चाहिँ बाटो अलिकति
हजुर हजुर।
सिधा।
हजुर तेर्सो तेर्सो छ एकदम, सजिलै हुन्छ।
त्यही त, यो उकालो चाहिँ चढ्नु पऱ्यो, त्यो झन्डा देखिरहेको।
हजुर, यो चाहिँ बुद्ध मन्दिर हो।
हजुर हजुर।
यो चाहिँ थारै उकालो, यहाँसम्म एकदम अलिकति गाह्रो हुन्छ।
ठाउँ त एकदम घुम्न लायकको एकदम सुन्दर रहेछ क्या, स्वर्ग जस्तो देखिन्छ।
म 2 वर्ष भयो आउने आउने भनेको
तर यतिखेर अलिकति
हजुर,
बल्ल तल्ल आएको।
2 वर्ष। ए हजुर, ए अगाडि पनि आउनुभयो?
होइन 2 वर्ष आउने।
जडीबुटीहरू चाहिँ के के खोज्नुहुन्छ? यार्सा गुम्बाहरू पनि पाउँछ यतातिर?
खोज्यो भने त पाउँछ
ए सिराइतो, यार्सा गुम्बा,
चिराइतो, अनि यो सुगन्धवाल, अनि भोटकरेला, सर्पगन्ध।
सुगन्धवाल, ए सर्पगन्धाहरू पनि पाउँछ है।
हजुर,
यो घोडा दुख्ने,
अनि यो हजुर, अनि यो हजुर सतुवा,
यो हड्डीहरू खिने त्यस्ताहरूको लागि एकदम राम्रो हुने रहेछ त। अनि
यस जडीबुटीहरू चाहिँ पायो भने सबै गर्छ हजुर हजुर, किनभने हाम्रो लाइसेन्स छ कि।
हजुर। ए सबै लाइसेन्स भएपछि सबै जडीबुटीहरू बेच्न पाउँछ।
हजुर, लाइसेन्स अनि एउटा जडी
ए यहाँबाट जडीबुटी लगेर अन्य ठाउँहरू पनि बेच्नुहुन्छ कि यतै मात्र राख्नुहुन्छ?
होइन, अनि उता काठमाडौँ पुऱ्याइदिने हो, साहु कन्ट्याक्ट छ।
हजुर। हाम्रो यता हाम्रो यता नुवाकोट साइडको गाउँ गाउँमा बेच्नलाई नै आउनुहुन्छ।
हजुर, नुवाकोट
उहाँहरू पनि यतैबाट आउनुहुन्छ कि यतैबाट आउनुहुन्छ होला सायद।
यतैबाट लगभग जडीबुटी खोजेर ल्याउँछ होला हजुर।
आउनुहुन्छ कि हाम्रो नि घोडा मर्किने, यस्तो जिउहरू दुख्ने
ए हजुर हजुर, अनि हाम्रो चाहिँ त्यो फर्म
त्यस्ताहरू यार्सा गुम्बा अनि के के लिएर आउनुहुन्छ के?
हजुर दाइ, अनि भाइ हजुर, अनि हाम्रो चाहिँ एउटा फर्मै दर्ता गरेछ, एउटा व्यवसाय सानो व्यवसाय र कर तिरिरहेको छ, त्यस हिसाबले
हजुर। ए त्यति वन जङ्गल त देख्दैन, योभन्दा पारिपट्टि वनहरूमा पाउँछ कि यो जडीबुटीहरू चाहिँ यस्तै?
यो यार्सा गुम्बा त लगभग माथि गोसाइकुण्ड अलिक माथितिरै पाउँछ होला।
त्यही त नि, यो हिमालको तलतिर पाउँछ होला।
हजुर
यस्तो एरियाहरूमा टिपिरहेको देख्छ कि माथि माथि लेकतिर।
हजुर हजुर,
हामीले चाहिँ भिडियोहरूमा देखेको। अब त्यही भएर।
अनि जङ्गलमा खासै पाउँदैन, प्रायः पाउनु भनेको यस्तैमा हजुर,
हजुर। ए जडीबुटीहरू पनि पाउने यस्तैमा पाउँछ है?
यस्तैमा हजुर।
ए हामीलाई त त्यति थाहा छैन।
सतुवा चाहिँ फेरि सतुवा चाहिँ उता वनतिर पाउँछ,
ए
वनतिर जस्तोमा।
हेलो गाइज, यतिखेर चाहिँ माने भन्ज्याङ पुग्न लाग्यो हामी। यो माने भन्ज्याङ हो, यो ठाउँको नाम के हो रे दाजु?
बुद्ध मन्दिर हजुर,
यो बुद्ध मन्दिर आइपुगेको छ हामी चाहिँ। अझै उकालै छ, मात्र बुद्ध मन्दिर पुग्न लाग्यो।
यो
यतिखेर चाहिँ जाँदैछु, हल्का चढ्दैछु। सुन्दर रहेछ ठाउँ चाहिँ। यहाँबाट 4-5वटा हिमालहरू सुन्दर, चारैपट्टि हिमालहरू देखिने रहेछ। तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने आउनुहोला। यो चाहिँ रसुवाको सुन्दर ठाउँ, पर्यटकीय स्थल, एकदम रमाइलो ठाउँ रहेछ। हामी एक दिन हिँडेर यहाँ आइपुगेको छौँ। अझै पनि यहाँबाट कतिसम्म माथि चढ्नुपर्ने हो थाहा छैन, जाँदैछु। बुद्ध मन्दिर आइपुगेको छ, राम्रो ठाउँ। यहाँको दाजुले चाहिँ सामान बोक्दै लिएर आउँदै हुनुहुन्छ भने भाइ चाहिँ अझै तलैतिरै रहेको छ। अचम्म लाग्छ यत्रो उकालो चढेर सामान कसरी ल्याउनुहुन्छ।
ठिकै बुद्ध मन्दिर
यतातिर चाहिँ सनलाइट हेर्न सक्नुहुन्छ। सनलाइटको भ्यूहरू एकदम राम्रो देखेको छ। अनि हुस्सु चाहिँ माथि माथि सारिरहेको छ। ए यस्तो सनलाइट चाहिँ क्लियर देखिरहेको छ भने हुस्सु उतापट्टि पारिपट्टि हुस्सु लागिरहेको छ। पारिको हिमालहरू ठाउँहरू चाहिँ एकदम हुस्सुले कुहिरो लागिरहेको छ। स्वर्ग जान कहीँ जानु पर्दैन, यो ठाउँमा आउँदाखेरि चाहिँ स्वर्गभन्दा नि एकदम राम्रो ठाउँ रहेको छ। सुन्दर देखिने ठाउँ। हेर्नुहोस् सिङ्ला मानेहरू छ।
सिमलामानी।
आउनु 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 आउनु
म त यो
आउनु न आउनु। यो नुन अलिकति भयो नि नखाने, हामी कहीँ खाँदैन रक्सी, त्यही भएर हो।
बाहिरले अलिकति खानुपर्ने हो, अलिकति फेरि हिमालयको जस ज्यादा चल्छ कि अल्छी लाग्यो भने
त्यो पनि होला सायद। फेरि माथिबाट तलतिर गुल्टिदियो भने छैन, अलिअलि खाँदाखेरि त केही प्रब्लम हुँदैन।
होइन, धेरै खानु यो मेरै घरबाट ल्याएको
हामी खाने बानी छैन रक्सी।
बानी छैन भने त माछा हुन्छ।
लिनु लिनु। अब चाहिँ यो सुकायो भने खतरा देखिने चाहिँ। ओइ सन्नाट देख्ने गरी खिचौँ न, जस्तो आएन। दाइ चाहिँ हामीसँग हिँड्दाखेरि पनि दाइ एकदम अगाडि हिँड्नु हुँदो रहेछ सामान बोकेर पनि। हामी चाहिँ हिँड्नै नसकिने। यतिखेर यता हिमालको छेउमा पुगिसकेको छ। अनि रातिको भ्यू यो चाहिँ सुन्दर देखिने रहेछ। यतिखेर चाहिँ 6 बजेको छ, ठ्याक्कै 6 बजेको भ्यू चाहिँ देखाउन गइरहेको छु। तलतिर कुहिरोहरू पाइला चाल्दैछ, कुहिरोले पनि रातलाई बोलाउँदैछ यतातिर पनि। अनि हाम्रो भाइ यतातिर आउँदैछ। बाटो चाहिँ साँगुरो बाटो,
एक घन्टा पुग्छ अब।
पुगिन्छ अब त,
बाटो चाहिँ यस्तो भिर भिरमा
यस्तै हो बाटो,
एक घन्टा पनि लाग्दैन अब,
हिँड्नुपर्ने रहेछ।
अब यस्तै हो बाटो।
यस्तै हो।
अनि ढुङ्गासँग
त एकछिनै कुद्छु म,
हजुर,
यता यता ढुङ्गाहरू रहेछ।
तर तपाईँ कति कुद्छन् यहाँ? कुद्ने भयो यहाँ।
ठाउँ चाहिँ एकदम राम्रो रहेछ।
बिस्तारै जाने, म पर्खिँदै पर्खिँदै ल्याएको भाइहरूलाई। म पनि सुई सुई
ए हुन्छ हुन्छ, तपाईँ त खतरा हिँड्नु हुँदो रहेछ। अनि यो पारी छेउमै, हाम्रै छेउमा हिमाल रहेको छ।
तपाईँ त्यत्रो किलो बोक्दा नि, म यहाँ केही नबोक्दा नि त्यो यार।
ढुङ्गाको चुच्चो हेर्न सक्नुहुन्छ।
म त सुई सुई हिँडेको पुग्नै लाग्थ्यो यसो भाइहरूलाई। कुनामा पुगिन्छ फेरि।
ए त्यो कुनामा, ए त्यो,
मैले अस्ति नै भर्खर गरेर आएको यो ट्रेकिङ।
ए हो र,
9-8 दिन, 8 दिनको गरेको भारी 30-35 केजी भारीसम्म।
8 दिन। त्यही त नि, हिमाल नजिकै छेउमै देखिँदो रहेछ, एकदम भ्यू पनि राम्रो देखिँदो रहेछ। यतिखेर पनि यतातिर रातो रातो देखिरह, एकदम राम्रो लाग्यो क्या ठाउँ चाहिँ यतिखेर भए पनि।
त्यो यता लाउरे विनायकको पानी यो गोसाइकुण्डबाट ल्याएको, यो पाइप गर्दै गर्दै यो
यो पाखा पाखा, ए यस्तो भिरमा पनि है,
धारा भिरबाट।
यस्तो ठाउँमा धन्न हो यार, कसरी हिँड्नुहुन्छ हौ यस्तो पाखा पखेर, लास्टै गाह्रो।
ल अब त्यो
यतिखेर चाहिँ राति राति हामी गोसाइकुण्ड पुगिसक्यो। गोसाइकुण्ड राति अहिले चाहिँ 6:45 भएको छ यतिखेर चाहिँ।
ए भाइ दुईजना यता बस्नुपर्छ अब त्यसो भए।
अनि
हाम्रो यहाँ पालो पालो राख्नु हुँदो रहेछ। कसो नि
ल
हजुर
हजुर हजुर, हामी दुईजना
क्लारे ल।
नेपाली यता पालो हो। ल भाइहरू उता बस्नु
तामाङ दिदीहरू रहेछ ए माथि। यतिखेर चाहिँ
ए यहाँ चाहिँ पालो सिस्टम।
अरू ठाउँमा।
ए हजुर हजुर, हस् हस्, छैन दुईजना मात्रै होला। यतिखेर चाहिँ होमस्टेको माथि आइपुगेको छ। उकालो चढ्दै 11 घन्टाको यात्रा गर्दै होमस्टे आइपुगेको छ। गोसाइकुण्डको माथि टुप्पोमा आइसक्यो। ब्याट्री पनि लो भइरह। यतिखेर चाहिँ होमस्टेभित्र आइसकेको छ। भित्र आइसक्यो। Thank you. हजुर हेलो दाईहरू, दर्शन नमस्ते।
नमस्ते नमस्ते।
खुसी लाग्यो तपाईँहरूलाई भेटेर, सँगै भएर।
कहाँ जान्छ नै थाहा हुँदैन।
ओ यहाँ पो तातो रहेछ त उता भन्दा।
2000 थताइदिन्छ लुक्लामा।
बसौँ बसौँ
बसौँ बसौँ यतातिर। अब चाहिँ खाना खानको लागि रेडी हुँदैछ।
Thank you.
चमच छ भने चमचले खानु। चम्चा चाहिँ लिएर आइदिनु न। Thank you. एकजना खाना चाहिँ आइसकेको छ यतिखेर, सबैजना हुनुहुन्छ।
यतिले पुग्छ होला।
आज त खाएर
मलाई
चम्चा कस कसको
आयो म त।
मेरो राखौँ न।
ठिक छ, मेरो दामी आइरह।
ए तपाईँकोबाट ठिक छ।
Let's eat together, eat again.
Israeli भाषा बोल्छ।
Israel language I don't know. Okay, teach me. Hello. What we call hello in Israel language? Shalom. Shalom. Shalom.
Shalom. मुस्ताङमा।
नमस्ते चाहिँ के भन्छ?
किन भन्नुपर्छ नमस्ते? नेपालीमा भन्छ।
किनभने उनीहरू पनि थाकेर आयो नि सुत्यो होला।
मुस्लिमको घोर विरोधी
बजाउन आउनु आउँदैन, सिक्छ अब काठमाडौँ। यो यसै गरेर खतरा गर्दो रहेछ त्यो भाइहरूले।
आयो साथी।
कस्तो रहेछ त्यो मोबाइल?
तिम्रो होइन, तिम्रो चाहिँ होला, तिमीले पठायो, मैले त रिसिभ पो गरेको।
रिस उठ्नै गाह्रो भइरहेछ नि त त्यहाँ।